र यो त्यसरी नै उहाँलाई हामी सम्मान स्वरूप पाठशालाको पक्षबाट एउटा सानो भेट पनि व्यवस्था गरेका छौँ। यो भेट उहाँलाई हस्तगत गरिदिनु हुन विद्यालयका सहशिक्षिका आदरणीय श्रीमती निता छेत्रीलाई म अनुरोध गर्न चाहन्छु। सानो स्मृति चिन्ह मेमेन्टो पनि तयारी गरेको छौँ र यो प्रदान गर्नको निम्ति म आदरणीय शिक्षक श्री उत्तम कुमार छेत्रीलाई अनुरोध गर्न चाहन्छु। म निर्मला गुरुआमालाई सम्मान जनाउने क्रममा अब यो अघि पठन गरिएको जुन अभिनन्दन पत्र अनि पाठशालाको पक्षबाट उहाँलाई ससम्मान हामी एउटा गोल्ड रिङ पनि उहाँलाई प्रदान गर्नेछौँ र म यसको निम्ति आदरणीय प्रधानाध्यापक श्री अनिल थापालाई अनुरोध गर्न चाहन्छु।
नमस्कार। आज 25 अगस्त 2021 को दिन बिजनबारीको यो रेलिङ रङ्गीत रिभर रिसोर्ट्समा विद्यासागर उच्चतर माध्यमिक विद्यालयमा कार्यरत हाम्रा दुईजना सहशिक्षिका अनि एकजना शिक्षक जो अवकाश ग्रहण गर्नुभएको छ र उनीहरूको सम्मानमा उनीहरूलाई सम्वर्धना, उनीहरूलाई अभिनन्दन जनाउन हेतु विद्यालयको पक्षबाट एउटा अभिनन्दन कार्यक्रम छोटो राखिएको थियो र प्राय 36 वर्षसम्म अध्यापन गरेर सेवानिवृत्त हुनुहुने हाम्रा सहशिक्षिका श्रीमती निर्मला शर्मा, जो पोल साइन्सको राजनीतिशास्त्रका सहशिक्षिका थिए। त्यसरी नै अर्का सहशिक्षिका भाषाका ल्याङ्ग्वेज ग्रुपका सहशिक्षिका श्रीमती निता तामाङ, जसले 25 वर्षसम्म शिक्षा सेवीको रूपमा विद्यासागर उच्चतर माध्यमिक विद्यालयलाई सेवा पुर्याए। त्यसरी नै अर्का सहशिक्षक जमसेद अहमद अन्सारी, जो इकोनोमिक्स अर्थशास्त्रका शिक्षक थिए। यी दुई सहशिक्षिका अनि एक सहशिक्षकको सम्मानमा विद्यालयले धेरै अघिदेखि यसरी उहाँहरूलाई सेवानिवृत्त भएर गएपछि सम्मान जनाउने सोचे तापनि अहिलेको यो जुन कोरोनाको महामारी छ भनौँ, एक प्रकारको असामान्य स्थिति भएकोले गर्दाखेरि विद्यालयले चाहे तापनि यो कार्यक्रम सम्पन्न गर्न सकेका थिएन र जसोतसो आज 25 अगस्तको दिन विद्यालयले एउटा यो स्थानीय रङ्गीत रिसोर्टमा सानो एउटा भेटघाट आयोजन गरेर हाम्रा दुईजना गुरुआमा श्रीमती निर्मला शर्मा, निता गुरुआमा, त्यसरी नै अन्सारी सरलाई विधिवत रूपमा उहाँहरूलाई अभिनन्दन जनाउने कार्यक्रम गरेको छ र उहाँहरूको जुन विद्यालयप्रतिको सेवा छ, जुन योगदान छ, विद्यालयको इतिहासमा सधैँ स्वर्णिम अक्षरले लेखिनेछ। उहाँहरू सबै विद्यालयप्रति समर्पित थिए र आउँदो दिनहरूमा पनि विद्यालय परिवारले उनीहरूलाई ससम्मान सम्झना गरिरहनेछ।
अन्सारी सरलाई यो सम्मान जनाउने क्रममा अभिनन्दन पत्र
अनि यो जुन भेट छ प्रदान गरिदिन निवेदन गर्दछु।
ल मलाई छ छ, मेरो छ।
तपाईँको नाम रिजल्भ गरेको छ, तपाईँ स्कुल जोइन गर्नुहोस् भनेर। अब फेरि कसरी चाहिँ जानुपर्ने बिजनबारी, गाडी त पाउँदैन, फेरि बजारमा बिजनबारीमा काम गर्छ भन्ने चाहिँ थाहा पायो भने फेरि त्यो एउटा अर्को डर। दार्जिलिङमा त फेरि त्यो बिजनबारीको नामै लिनु नपाए त्यो स्थिति। भरे पुष्प सरसँग भेट भयो, उहाँले भन्नुभयो कि होइन म गाडी मिलाएको छु, 3 सेप्टेम्बर, 3 अथवा 4 सेप्टेम्बर स्याटरडेको दिन थियो, त्यो दिन जानुपर्छ, बिहान 8 बजी तपाईँ भेट्नुहोस्। बिहान 8 बजी म, Pushpa sir, Shiv sir, SK sir, अनि त्यति बेला भिडियो हुनुहुन्थ्यो यहाँ विश्वास, हाम्रो माध्यग्रामाको हस्बेन्ड। अब हामी चाहिँ मोटर स्ट्यान्डमा युनिभर्सल स्टोरमा पर्खिरह्यौँ। ड्राइभर आयो, ड्राइभरले भन्यो सर म यसो हेर्दैछु, खबर लिँदैछु, चेकपोस्टमा केटाहरू बसिरहेको छ भने चाहिँ हामी चाहिँ ओह्रालो नझर्ने, हामी सुकियापट्टि जाने। त्यहाँदेखिको बस्दा बस्दा त्यो मान्छे चाहिँ 11 बजी गाडी लिएर आयो। हतार हतार हामी बस्यौँ त्यसमा।
त्यहाँदेखिको अब घुमदेखिको पिन ड्रप साइलेन्स, के हुन्छ हुन्छ। त्यहाँदेखिको चेकपोस्टमा झन्डा कोही पनि भेटेन। त्यहाँदेखि चेकपोस्टदेखि चाहिँ ओह्रालो हामी अब त्यहाँदेखि अलिअलि चाहिँ गोली चाहिँ फुट्नु थाल्यो सबैजनाको। बिजनबारी आइपुग्यौँ। बिजनबारी आएपछि त्यहाँदेखिको त्यति बेला एउटा त्यो थियो प्रथा, जो भनौँ कि के भनौँ, बेलुका 1 घन्टा चाहिँ लाइट काट्थ्यो। अब साँझ भएपछि लाइट काट्यो। लाइट काटेपछि चाहिँ त्यो एउटा डाँडाबाट चाहिँ रातो लाइट, अर्को डाँडाबाट चाहिँ हरियो लाइट, अब सब साइडबाट चाहिँ फ्ल्यास भएको। अब के चाहिँ हुँदैछ कसलाई सोध्नु? भरे नेक्स्ट डे सोद्धा त होइन, त्यो मेसेज चाहिँ पास हुँदैछ कि यो एरियामा ठिक छ, यो एरियामा चाहिँ खतरा छ, यो एरियामा चाहिँ यस्तो छ, यो एरियामा त्यस्तो छ भने चाहिँ बेली साँझ भएपछि चाहिँ बाल्कनीमा उभिएपछि चाहिँ फेरि लाइट जुन छ त्यो घरे चाकफाराबाट चाहिँ हिजो त पहेँलो लाइट थियो, आज चाहिँ फेरि रातो लाइट बलिरहेको छ, फ्ल्यास हुँदैछ। साँझ भएपछि त्यो आधी घन्टा जस्तो लाइट खेलाइरहने। अब बिजनबारी आएपछि चाहिँ स्कुल जोइन गरेँ। स्कुलमा डिबी सरले मलाई चाहिँ एसाइन गर्नुभयो, यो क्लास लिनुहोस्। अब क्लासमा गएपछि चाहिँ धेरै कहिले कल्पना पनि गरेको थिएन कि हायर क्लासेसमा चाहिँ पढाउनुपर्छ।
हरूलाई बोकाएर ल्याएर हस्पिटलमा ट्रिटमेन्ट गर्नु, गाउँ गाउँमा गएर दबाई पानीहरू इत्यादि गरेर मेरो जीवनै उहाँले बिताउनु भयो। तैपनि मैले चाहिँ पताबुङमा जन्म लिएर त्यहाँनिर मैले साउ अक्षर त्यहाँ शिक्षा ग्रहण गरेको थिएँ। अनि प्राइमेरी एजुकेसन मैले यहाँ विद्यासागर हाई स्कुलमै बिताएँ र अहिले जाने माध्यमिकहरू सबै फर्स्ट ब्याच हामी थियौँ माध्यमिकको, त्योभन्दा अगाडि स्कुल फाइनल भनिन्थ्यो। माध्यमिक गरेर 11 12 पढ्नु जाँदा एउटा नेपाली मिडियम स्कुल, एकदमै Nepali medium, purely Nepali medium स्कुलबाट गभर्मेन्ट कलेजमा 11 12 पढ्नु जाँदाखेरि इङ्ग्लिस मिडियम स्कुलमा माउन्ट हर्मनको स्टुडेन्ट, एनपी पढेको स्टुडेन्ट, लरेटो कन्भेन्ट पढेको स्टुडेन्ट होइन, अब सेन्ट ट्रिजा बोर्डिङ दार्जिलिङतिर बसेको हामीले यहाँ विद्यासागर हाई स्कुलबाट गाउँबाट गएको हामी तिनजना थियौँ। एउटा शरद तामाङ भन्ने बाह्रमुलाको टिचर जो हुनुहुन्छ, सायद उहाँ पनि रिटायर हुनुभयो होला, उहाँ, म र एकजना को थिए, तिनजना हामी त्यहाँ पढेको हौँ 11 12मा गभर्मेन्ट कलेजमा। र त्यहाँनिर पढ्दा पढ्दै इङ्ग्लिस पुरै टोटली इङ्ग्लिस मिडियम स्कुल, तर कस्तो कोअर्डिनेसन, कस्तो खालको मतलब त्यहाँनिर के भन्नु, सरहरू जोहरू टिचरहरू हुनुहुन्थ्यो उहाँहरूले पनि सायद बङ्गला मिडियममै पढेकाहरू थिए होला। उहाँहरूको जुन चाहिँ शब्द उच्चारणहरू हुन्थ्यो त्यो शब्द उच्चारणहरू टोटली बङ्गाली, बाबर भन्नु नजानेर बाबुर भनिरहेको हुन्थ्यो, रिभर सतलज भन्नु नजानेर सुतलेज भनिरहेको हुन्थ्यो। त्यस्तो टिचरहरूले चाहिँ हामीलाई चाहिँ अब पढाउँदा हामीलाई तिनीहरूको भुल पक्रिन्थ्यौँ। हामीले एउटा नेपाली मिडियम स्कुलबाट गएर बङ्गाली मिडियमबाट पढेर आउने कलेजको ठुल्ठुला लेक्चररहरूले यसरी भुल उच्चारण गर्दा हामीलाई पनि हाँस उठ्थ्यो। अनि त्यो इङ्ग्लिस स्कुल पढेर जाने नानीहरूलाई त झन् कस्तो नै हुन्थ्यो होला होइन, कस्तो चाहिँ हाँस्थ्यो होला उनीहरू होइन। र यसो स्थितिमा हामीले 11 12 पढ्यौँ। अनि मलाई रस भिज्यो पोलिटिकल साइन्समा। पोलिटिकल साइन्समा आउनु सिक्यो त्यसरी पढेको र विद्यासागर हाई स्कुलमा 1981मा, खासमा एक्चुअली म 82मा आएको हो। 82को सेप्टेम्बर महिनामा खुट्टा टेकेको। एउटा म्याटर्निटी लिभ भ्याकेन्सी भएको थियो त्यहाँनिर उर्सिला गुरुआमाको, त्यसमा बसेँ। अनि त्यहाँ 3 वर्ष मेरो जुन चाहिँ देखेर, त्योभन्दा अगाडि म गान्तोकमा काम गर्दै थिएँ गर्ल्स स्कुलमा। जुन चाहिँ गर्ल्स स्कुलमा एउटा आइरिस लेडी थियो हेडमिस्ट्रेस, जामा लाउँथ्यो, गाडी एकदम जिपमा कुदाएर जान्थ्यो, यति स्ट्रिक्ट स्कुल थियो। मैले त्यहाँ 5-6 महिना काम गरेँ। अनि यहाँ विद्यासागर हाई स्कुलमा भ्याकेन्सी छ अरे, घरैमा आउनु, त्यति टाढो नजानु भनेर मलाई फोन गरेर त्यसरी आएँ। आउँदा जोइन गरेँ। अनि जब गुरुआमाले जोइन गर्नुभयो, पूर्ण सुब्बा सर बिएड गर्न जानुभयो। पूर्ण त्यति म अलिकति रहेको कुरा, पूर्ण सुब्बा सर के अरे बिएड गर्नु जाँदा मैले उहाँको 10 महिनाको मा गएँ। अन्त मेरो भाग्य भन्नुपर्छ, त्यति बेला रानु गुरुआमा भन्ने हुनुहुन्थ्यो, रानु बिन्द्याको याद आउँछ, जोग्राफी पढाउनुहुन्थ्यो। रानु गुरुआमा रामसरी हो उसको गाउँको नाम, मेरै पताबुङकै केराबारीको हो, म चिन्थेँ। र उहाँ भुटान बिहा भएर जानु।